नेपालमा चाहिँ विशेष गरी अर्थतन्त्रको हिसाबमा चाहिँ काम गर्नलाई सहज हुँदैछ, नयाँ सरकार पनि आउँदैछ र यो चाहिँ नेपालको संविधान अनुसार विभिन्न हर्डलहरू थियो। यो दुई तिहाईको सरकार चाहिँ हुनै नसक्ने। We cannot make the double digit government to the Nepal because of our constitution, but we are now this time our people give the full of the authority to the one party, one political party, and we are getting next week the new prime minister with the 35 years old, just 35 years old, and young, energetic and also powerful, hopefully. So उहाँ आउँदै गर्दाखेरिमा हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरिमा निजी क्षेत्रको बारेमा कसरी बुझाएर काम गर्ने भन्ने पनि हुन्छ। नेपालको संविधान, नयाँ संविधान जारी भएपछि पहिलो पालि चाहिँ यो दुई तिहाई, लगभग दुई तिहाईको सरकार बन्दैछ र यसले चाहिँ व्यापार र व्यवसायमा चाहिँ विशेष गरी ध्यान दिनेछ भन्ने म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएको र यो तयारी पोसाक उद्योग सङ्घको अध्यक्षको हैसियतले चाहिँ भन्दैछु। यसले गर्दा नेपालको अर्थतन्त्रलाई, किनभने सरकारले खासै घोषणापत्रहरूमा निजी क्षेत्रको बारेमा कमै कुराहरू आएको हुन्छ र निर्यातको बारेमा कमै आएको हुन्छ, तर यसपालि चाहिँ नआए पनि आए पनि घोषणापत्र चाहिँ डकुमेन्ट मात्रै हो, काम त जति बेला नि गर्न सकिन्छ। घोषणापत्रमा नआउँदा पनि काम गर्न सक्ने भएर यो सरकारले चाहिँ काम गर्छ जस्तो लाग्छ। र हामीलाई यो किन आवश्यक छ भने हामी एलडिसी ग्रेजुएसन हुँदैछौँ। यो एक सालमा हामी एलडिसी ग्रेजुएसनको प्रक्रियामा छौँ। मिल्यो भने त्यो एलडिसीलाई केही सिफ्ट गर्ने र भएन भने पनि हामी एलडिसी ग्रेजुएसनमा जानै पर्ने बाध्यतात्मक अवस्था आयो भने हामीलाई चाहिँ यो वुलमार्कले चाहिँ ठुलो सहयोग पुर्याउन सक्छ र त्यसबाट हामीले चाहिँ लाभ लिन सकिन्छ। र यो टेक्सटाइल अहिले हामीले यहाँ निरीक्षण गऱ्यौँ, एकदमै राम्रो र एकदमै उपयुक्त फ्याब्रिक छ। यसको चाहिँ धेरै प्रडक्टहरू बनाएर हामीले विश्व बजारमा चाहिँ पुर्याउन सक्छौँ र यो पुर्याउँदाखेरिमा हाम्रो चाहिँ यो value add, high value add चाहिँ प्रडक्ट पनि हो। यो चाहिँ हाई भ्यालु एड भएको कारणले गर्दाखेरिमा हामी चाहिँ यो सानो क्वान्टिटीमा उहाँहरूले नेपालको लागि नेपाल चाहिँ सानो मार्केट भनेर विश्व अगाडि चाहिँ हाम्रो चाहिँ अलिक सानो मार्केट हो, निर्यातको साइज पनि सानो छ भनेर चाहिँ हामीले चाहिँ कुरा उहाँहरूले विश्वमा त्यही नै छ। तर यो सानो क्वान्टिटी भए पनि हाम्रो निस मार्केट भए पनि उहाँहरूले चाहिँ हामी काम गर्छौँ र हामी नेपालसँग इन्ट्रेस्टेड छौँ भनेर उहाँहरू आउनु भएको छ। यो एलडिसी पछि हाम्रो चाहिँ डबल ट्रान्सफर्मेसनमा जाँदाखेरिमा उहाँहरूसँग भोलि चाहिँ हामी काम गर्दै जाँदामा इन्डस्ट्रीको लागि र मेटेरियल ल्याउन पनि सकिन्छ, भएन भने अहिलेलाई फ्याब्रिक पनि ल्याएर काम गर्न सकिन्छ। र यो चाहिँ सानो सानो अस्ट्रेलियामा भएको किसानहरूलाई चाहिँ प्रमोसन गर्ने अस्ट्रेलियन सरकारको कार्यक्रम र यो विश्वको धेरैवटा मुलुकमा चाहिँ यो चाहिँ वुलमार्क भन्नेले चाहिँ काम गरिरहेको छ। र त्यही भएर यो चाहिँ एकदमै क्वालिटीको र एकदमै यो मसिनो एकदमै महीन गरेर बनाएको फ्याब्रिकको रूपमा चाहिँ यो परिचित छ। उहाँहरूसँग काम गर्नको लागि हामीले चाहिँ अलरेडी हाम्रो प्रक्रियाहरू सबै पुरा गरिसकेका छौँ सङ्घको तर्फबाट। तर हामीले सङ्घबाट व्यापार चाहिँ गर्न सक्दैनौँ, हामी नन प्रफिट अर्गनाइजेसन हो। त्यही भएर हामीले चाहिँ व्यापार गर्नलाई चाहिँ वान टु वान गरेर गर्नुपर्छ। यहाँहरूसँग सबैसँग फर्म पनि छ त्यहाँ, त्यो फर्म पनि फिलअप गरेर दिनुभयो भने उहाँहरूले चाहिँ त्यहाँबाट कन्ट्याक्ट गरेर व्यापार गर्न सक्नुहुन्छ। र नेपालको इतिहासमा हेर्दा गार्मेन्ट इन्डस्ट्री चाहिँ 80को दशकमा बङ्गलादेशभन्दा अगाडि सुरु गरेको र एकैचोटि हामी 1285, 1285 उद्योग चाहिँ हामीले सञ्चालन गरेको र जब एमएफएको समय समाप्ति भयो मल्टिफाइबर एग्रिमेन्टको 2005मा, त्यसपछि हाम्रो निर्यात चाहिँ एकदमै घटेर 1285 उद्योगबाट एकैचोटि 15-20 उद्योगमा आएर 1 अर्बको मात्र हाम्रो 40 अर्बको निर्यात घटेर 1 अर्बमा आएर अहिले बढ्दै बढ्दै गएर हामी तेस्रो मुलुक निर्यातमा दोस्रो स्थान ओगटिराखेको छौँ र हामी झन्डै नै 10 अर्बभन्दा माथिको निर्यात गर्छौँ। र हामीभन्दा एक नम्बरमा गर्ने चाहिँ गलैँचा छ। गलैँचा चाहिँ 13 अरब जतिको छ। त्यो पनि उलकै प्रडक्ट भए भएर त्यो उलकै कामबाट चाहिँ हामी सक्सेस हुन सकिन्छ भनेर पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र हाम्रो सप्लाई चेनलाई पनि यसले चाहिँ काम गर्ने र हामी निर्यात पनि बढाउने र देशको अर्थतन्त्र बढाउने अन्तिममा गएर चाहिँ कसरी हुन्छ, राज्यको ढुकुटीमा चाहिँ राम्रो चाहिँ कन्ट्रिब्युसन गर्ने खालको प्रडक्ट चाहिँ यो बन्नेछ। यहाँहरूले यसको पुरा लाभ लिनुहुनेछ र यो चाहिँ हामी मिलेर काम गरौँ र यो हाम्रो संस्थासँग कोअर्डिनेट भएर केही समस्या पऱ्यो भने हामी चाहिँ संस्थासँग चाहिँ कोअर्डिनेट गरेर काम गर्दा पनि राम्रो हुन्छ। र यहाँहरूलाई चाहिँ यो काम गर्नको लागि मैले चाहिँ आग्रह गर्न पनि चाहन्छु र पुनः एकचोटि म चाहिँ वुलमार्क अस्ट्रेलियालाई चाहिँ स्वागत पनि गर्न चाहन्छु।